प्रहरीले भेनमा हालेर ल्याएर तपाईँहरूको बयान पनि लिएर आएको देखेको छु मैले चाहिँ। तपाईँलाई मैले बारम्बार भनेको, तपाईँहरूको केस हामीबाटै आएको थियो सुरुमा। सामाजिक सञ्जालमा नआउनुभन्दा अगाडि तपाईँको एउटा भिडियोले चाहिँ निकै भाइरल भएको थियो, कर्ली करे चस्सै चस्सै भन्ने तपाईँले सुन्नुभएको पनि थियो होला सायद। त्यो भिडियो मैले पठाउँदाखेरि स्वयं मैले नि महेश बस्नेत दाईलाई कल गरेर चाहिँ तपाईँहरूको यो विषयमा के हो भनेर सोद्धाखेरि चाहिँ उहाँले हाम्रो विषयमा मिलिसक्यो भनेर उहाँकै मोबाइलबाट शोभा पाठक दिदीसँग चाहिँ मेरो कुरा भएको थियो। त्यतिखेर चाहिँ उहाँको मोबाइलमा कल गर्दाखेरि चाहिँ शोभा पाठक दिदीले नि फोन उठाउनु भएको थियो। उहाँको रिलेसन केही नभएको भए, केही थिएन भने उहाँको मोबाइलबाट चाहिँ शोभा पाठक दिदीले किन बोल्नुभयो मसँग, होइन? उहाँले त्यतिखेर मलाई धम्की पनि दिनुभएको थियो, तिमीहरू यस्तो गर्ने उस्तो गर्ने भनेर हामीलाई धम्की पनि दिनुभएको थियो। तपाईँको धम्कीले चाहिँ म डराएन, किनकि हिजोको दिनदेखिबाट सुरुदेखिबाट ज्वाला सङ्गौला दिदी हुनुहुन्छ होइन, उहाँको कारणले गर्दाखेरि अब उहाँको के के डिस्कस पऱ्यो त्यो हामीलाई थाहा भएन, तर उसको कारणले गर्दाखेरि चाहिँ हामीलाई जेल पनि हाल्यो त्यतिखेर। महेश बस्नेत दाईको पावरले गर्दाखेरि चाहिँ जेल पनि हाल्यो।